दिनुभयो त्यसको लागि नेसनल बोर्डका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पहिले एकदमै छोटकरीमा यो कुराहरू गर्छु, टु the point नै कुरा गर्छु होइन। हाम्रो आईडी कार्ड यो भइहाल्यो। अनि दोस्रो, अब यो हाम्रो कमिटी अहिलेसम्म कमिटी यो हो, but this committee can grow. एउटा डिसिजन के गरिएको थियो भनेदेखि आईडी कार्ड कमिटीमा कुनै पनि साथीभाइहरूले काम गर्न चाहनुहुन्छ भने we welcome them, र साथसाथै च्याप्टरलाई पनि कम्युनिकेसनहरू गइरहेको छ, so this committee can grow. अहिलेसम्मको डेभलपमेन्ट धेरै छैन। हामीले कम्युनिकेसन आइसिसी सुरु गऱ्यौँ, एउटा चिठी आइसिसीलाई पठाएको थियौँ, त्यसको जवाब आएको छैन। कम्युनिकेसन विथ स्टेट च्याप्टर पनि सुरु भइसकेको छ र communication with the individuals also started. मैले आज पनि हजुरहरूको समक्ष सबै इन्डिभिजुअललाई अनुरोध गर्न चाहेँ, यदि तपाईँहरू यो कार्ड कमिटीमा काम गर्न चाहनुहुन्छ भने you are more than welcome. यो गोल चाहिँ के थियो भनेदेखि नि, अब यो काम सुरु गर्दाखेरि गोल क्लियर भएन भनेदेखि अहिले गाह्रो हुन्छ भनेर हामीले पहिले नै गोल चाहिँ डिसाइड गऱ्यौँ होइन। डेलिभरिङ the आईडी कार्ड नै गोल हो कि त्यो आईडी कार्डलाई फिजिकल्ली अथवा भर्चुअली डेलिभर गर्नु नै हाम्रो चाहिँ मेन उद्देश्य हो। अब त्यो उद्देश्यलाई पुरा गर्न हामीले कुनै कुनै माइलस्टोन कामहरू गर्नुपर्छ, जस्तै आईडी कार्डलाई डेभलप गर्नु पऱ्यो सबभन्दा पहिले, either virtually or physically develop गर्नु पऱ्यो। त्यसपछि हामीले के गर्नु पऱ्यो भने डिस्ट्रिब्युट गर्नु पऱ्यो, आइदर फिजिकली अर भर्चुअली। त्यो डिस्ट्रिब्युसन मेकानिजम फरक फरक होला, तर डिस्ट्रिब्युट गर्नै पऱ्यो। र त्यो दुइटा गरिसकेपछि once we do that, why not incorporate, why not involve the local बिजनेसेसहरूलाई यो प्रयासमा इन्भल्भ गऱ्यौँ भने it will have benefit both side, दुई साइडमै बेनिफिट हुन्छ, बिजनेसको पनि प्रचार प्रसार हुने र साथसाथै हामीलाई पनि कुनै सुविधाहरू पाइन सक्ने स्थिति भएको हुनाले हामीले उहाँहरूलाई पनि एक्टिभली इन्भल्भ गर्ने प्रयास गर्नेछौँ। करेन्ट सिचुएसन के भयो भनेदेखि नि, अहिले NCC wants to distribute the card as soon as possible, किनभने चुनाव भयो कि 6 महिना भइसक्यो होइन। साथीहरूबाट इमेलहरू आइरहेको छ विभिन्न किसिमको, मलाई हजुरले इमेल फरवर्ड गरिरहनु भएको छ, where is my ID card भन्ने कुराहरू आइरहेको छ, फोन पनि आइरहेको छ। एकजना साथीले त क्यालिफोर्नियाबाट फोनै गर्नुभयो, दाइ म नेपाल जाँदैछु, मलाई आईडी कार्ड चाहियो तुरुन्तै भनेर। र त्यो अवस्थामा मैले उहाँलाई हजुरसँग गरिदिएको थिएँ होइन। च्याप्टरको साथीलाई मैले भनिदिएको छु, च्याप्टरसँग सम्बन्ध स्थापित गरौँ, कार्ड अहिले दिन सकिँदैन होला, तर एउटा चिठी लिएर जानुहोस्, that will help you भनेर हामी कुरा गरेका छौँ। अनि अर्को सिचुएसन के छ भने हामीले एउटा आईडी कार्ड कमिटीले एउटा कम्युनिकेसन चाहिँ गरेको थियो यो आइसिसीसँग, आइसिसीको प्रेसिडेन्ट कुमार पन्तज्यूलाई, त्यहाँ जेनरल सेक्रेटरीलाई, आरसीलाई इन्भल्भ गरेर इमेल पठाएको थियौँ, what is the direction, हामीले कुन डिरेक्सनमा जाने आईडी कार्डको लागि, त्यसको हामीलाई अवगत गराइदिनु पऱ्यो। र हाम्रो सजेसन पनि हामीले उहाँलाई भनेका थियौँ। सजेसन चाहिँ के गरेका थियौँ भनेदेखि आईडी कार्डको फर्मेट उपलब्ध गराइदिनुहोस्, हामीले आफै प्रिन्ट गर्छौँ, आफैले प्रिन्ट गरेर दिन सकियो भनेदेखि अहिले पशुपतिजीले अघि नै भन्नुभयो नि, आज कुनै एकजना व्यक्ति सदस्य भयो भनेदेखि हामीसित त्यो फर्मेट भयो भने we can immediately print it. आजकल मेसिन पनि किन्न पाइन्छ, क्वालिटी मेसिनहरू आइसकेको छ कि, so we can deliver that. त्यसैले फर्मेट उपलब्ध गराइदिनु भयो भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ भनेर त्यो एउटा अनुरोध हामीले गरेका छौँ, त्यसको जवाब अहिलेसम्म आएको छैन। अनि अब कुरा नलम्ब्याइकन अब विभिन्न प्रकारले हामीले सोच्यौँ आईडी कार्ड कमिटीमा नि हजुरहरूसँग पनि कुरा गरौँ। यो पाँचवटा मैले अप्सन देखाएको छु, how can move ahead होइन। फर्स्ट अप्सनमा यो पाँचवटै अप्सन के छ भन्दाखेरि यति मात्रै होइन, there are other options too. हजुरहरूबाट पनि कुनै अप्सन देखियो भने हजुरहरूले पनि भन्नुहोला। पहिलो अप्सन चाहिँ के भयो भनेदेखि अब आईडी कार्ड हामीले आफै प्रिन्ट गरौँ आइसिसी एनसिसीले, र कार्ड डिस्ट्रिब्युट प्रिन्ट पनि डिजाइन डिस्ट्रिब्युसन एनसिसीले नै गर्छ, र एनसिसी र chapter work together to attract business. यो एउटा पहिलो मोडल भयो होइन, पहिलो अप्सन हो। यसको इस्यु के भइदिन्छ भने, यसको प्रोज र कन्स के हुन्छ भने नि, यसको फाइदा चाहिँ के हो भने इमिडिएटली हामीले कार्ड डिस्ट्रिब्युट गर्न पायौँ। आज कुनै मान्छे मेम्बर हुन्छ भनेदेखि आजै नै कार्ड दिन पाइयो होइन, फाइदा त्यो भयो। त्यसको कन्स चाहिँ के हुन जान्छ भनेदेखि डिजाइन आफूले गर्नु पऱ्यो, एउटा त्यो भयो, डिजाइन चाहिँ आफूले नै गर्नु पऱ्यो। र अर्को कुरा त्यसको कन के हुन्छ भनेदेखि एक्सेप्टेबिलिटी। एनसिसीले कार्ड बनाएर बाँडेपछि एनसिसीको दायराभित्र मात्रै त्यो काम लाग्छ कि त्यसलाई बाहिर पनि युज गर्न सकिन्छ, त्यो कुरा कम्युनिकेसन हामीले आइसिसीसँग गर्न सक्नुपर्छ होइन। सो त्यो प्रोज एन्ड कन्स चाहिँ यो अप्सन हो, आफैले बनाउने आफैले डिस्ट्रिब्युट गर्ने हो। अप्सन नम्बर 2मा हेर्नु भने card format is delivered by ICC, आइसिसीले हामीलाई फर्मेट दिन्छ र हामीले चाहिँ प्रिन्ट गरेर हामीले बाँड्छौँ होइन। अप्सन नम्बर 2 हामीले आइसिसीलाई पठाएको चिठीमा भनेको कुरा पनि त्यही नै हो। त्यो भयो भने एक्सेप्टेबिलिटी बढ्यो संसारभरि नै, किनभने फर्मेट त आइसिसीले दियो नि त, डिसिजन मेकिङ पावर त आइसिसीमै रह्यो होइन। प्रिन्ट हामीले गरेर सजिलोको लागि डिस्ट्रिब्युट गर्दाखेरि त्यसको लिगल इस्युहरू पनि देखिएन र चाँडै पनि हुने भयो, इमिडिएट हुने भयो। त्यो अप्सन नम्बर 2 हो। तेस्रो, अनि त्यसपछि अर्को मैले चारवटै अप्सन हजुरलाई पठाइदिन्छु। अप्सन नम्बर 3मा के छ भने card is develop by ICC, आइसिसीले नै डेभलप गर्छ।
Picture are provided by NCC. हामीले चाहिँ हामीसँग जुन पिक्चर छ नि मेम्बरसिप हुँदाखेरिको, त्यो डेलिभर गरिदिउँ उहाँहरूलाई, अनि आइसिसीले बनाउँछ। त्यसको इस्यु चाहिँ के भइदिन्छ भने maybe the legal issue as a organization, अर्गनाइजेसनको रूपमा 9200 मान्छेको फोटो पठाउन सक्छौँ कि सक्दैनौँ? Is that all right from the legal point of view? Individually there not be issue. हजुर, मैले आफ्नो फोन, मैले आफ्नो फोटो जहाँ पनि राख्नु पाउँछु नि त, होइन? त्यो फेसबुकमा राखिरहेको छौँ, होइन? फेसबुकमा राख्छौँ, अब फोटो त जहाँ पनि राखिसकेको छौँ, डिस्ट्रिब्युट गरिराखेका छौँ। तर as a organization, group of पिपुलको फोटोलाई हामीले पठाउन सक्छ, what is the legal fact? त्यो कुरा चाहिँ यो चाहिँ 3 नम्बर अप्सनमा देखिन्छ। So we have to explore that, होइन? 4 नम्बर अप्सन, अप्सन नम्बर 4 चाहिँ यो के हो भने लास्ट इयर हामीले गरेको जस्तो लाग्छ मलाई। लास्ट इयर हामीले के गरेका थियौँ भनेदेखि इन्डिभिजुअली मान्छेहरूले आफ्नो फोटो अपलोड गर्छन् आइसिसीको सिस्टममा, आइसिसीले प्रिन्ट गर्छ र पठाउँछ। त्यसको त्रुटि लेसन लर्न चाहिँ के भइदियो भने लास्ट इयर 600जना 700जनाले मान्छेले मात्रै फोटो अपलोड गरे। फोटो अपलोड गर्नु अप्ठ्यारो मान्यो। हामीले प्रचार प्रसार प्रशस्त गरेको हो, भन्नुसम्म भनेको पर्सनली पनि र पब्लिक इमेलहरूमा पनि गरेका हौँ, तर it didn't get through. मान्छेले didn't feel comfortable. So should we do the same thing or should we think something different? यो अप्सन नम्बर 4 भयो। अप्सन नम्बर 5मा चाहिँ के हो भनेदेखि हामीले एमआइएस सिस्टम युज गरौँ, होइन? एमआइएस सिस्टम युज गरेर सबै कुरा त्यसमा हालिदिउँ र we move ahead, अनि सबै कुरा एकै ठाउँमा भयो। अब त्यसको पनि प्रोज चाहिँ के भइदियो भने एकै ठाउँमा हुने भयो इन्फर्मेसन। त्यसको कन्स चाहिँ के भयो भने are we qualified to do that as a organization, है? इन्डिभिजुअल रूपमा गोपेन्द्र राज भट्टराईले एमआइएसमा गएर आफ्नो इन्फर्मेसन दिन्छ भने there is no issue, गोपेन्द्र राज भट्टराईले नै बिहोर्नु पऱ्यो त्यसको तलमाथि। तर अर्गनाइजेसनले हामीले 9000 मान्छेको information can you do that? त्यो चाहिँ लिगल इस्यु हुनसक्छ अमेरिका जस्तो देशमा, होइन? यो नेपाल अब विभिन्न विभिन्न देशको पिआइआई भन्ने हुन्छ नि, पर्सनल आइडेन्टिफिकेसन नम्बरहरू, इन्फर्मेसनहरू हुन्छ नि, त्यसमा धेरै कुराहरू बाँधिएको छ र is it all right or not, त्यो कुरा हामीले एक्सप्लोर गर्न सक्नु पऱ्यो। यो पाँचवटा अप्सन मैले देखेको छु। यो अप्सनमध्ये हजुरहरूले के गर्नुपर्छ भनेदेखि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ डिरेक्सन हामीलाई चाहियो आईडी कार्ड कमिटीलाई। Once that direction is there, ID card कमिटीलाई त्यो डिरेक्सन भएपछि we can move ahead. एउटा चाहिँ डिसिजन हजुरहरूले हामीहरूले सबैजनाले मिलेर गरौँ। आज यहाँ गौरी पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो कुराहरू राख्नुहुन्छ। एउटा डिसिजनमा पुगौँ र let's move ahead. तर it's really critical, card चाहिँ चाँडै दिनु पऱ्यो, किनभने 6 महिना भइसक्यो। पोहोर सालको स्थिति लर्न लेसन त्यही थियो। हेर्नु, साथीभाइहरूले के भन्यो भने दाइ अब के अरे 4 महिना बाँकी छ, अहिले कार्ड दिएर त के फाइदा भयो? It's logical कुरा हो कि हामीले त्यो कुरा we have to be sensitive to that. Card चाहिँ टाइममै दिनुपर्छ, हामीले ढिलो गर्नु हुँदैन। हेर्नुहोस्, र यी कुराहरू फर्मली गर्नु पऱ्यो। कुन लेभलमा हामीले आइसिसीसँग इन्भल्भ गर्ने, गौरीजीले यो कुरा राखिदिनु होला अनुरोध गर्छु, होइन? गौरीजी हजुरलाई मैले यो कुराहरू हामीले let's discuss, let's decide and let's move ahead. Once we make the decision how we gonna print the card, how we gonna develop the card, त्यो फिजिकल अथवा virtual, then the other things will fall into its own line. त्यति गाह्रो हुँदैन, डिस्ट्रिब्युसनको पनि त्यति गाह्रो हुँदैन। हामीसँग सबैको के अरे इमेलहरू छन्, हामीसँग के अरे एड्रेसै छ नि हामीसँग अहिले त। So we can even mail it. च्याप्टरहरू धेरै एक्टिभ छन्, च्याप्टरहरूलाई मोबिलाइज गर्न सक्छौँ, हामीहरू पर्सनली पनि मोबिलाइज गर्न सक्छौँ। We can move ahead like that, होइन? आज चाहिँ मलाई यो मैले यो हजुरहरूलाई फर्मली लेखिदिएको छु। The committee send an email to ICC requesting on the ID card development process. Also has requested ICC to think about on the second option. मैले यो फर्मली हजुरहरूलाई भने the committee has not received any email or response yet. अर्को कुरा, the committee request the national board. मैले अब नेसनल बोर्डलाई भन्नु पऱ्यो, मलाई त यो कमिटी त नेसनल बोर्डले बनाएको हो, त्यसैले मैले अनुरोध गर्ने नेसनल बोर्डलाई नै हो, होइन? नेसनल बोर्डलाई चाहिँ मैले अथवा कमिटीले के अनुरोध गर्छ भनेदेखि how to develop the ID card भन्ने कुरामा चाहिँ हामीलाई क्लियरली डिरेक्सन दिनु पऱ्यो। त्यो कुरा पनि मैले हजुरलाई अनुरोध गर्न चाहेँ नेसनल बोर्डलाई। अब यो अपर्च्युनिटी मलाई दिनुभयो है, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोहोर साल धेरै साथीहरू लाग्नु भएको थियो, धेरै च्याप्टरको साथीहरू लाग्नु भएको थियो, इन्डिभिजुअलहरू पनि यो प्रयासमा धेरै लाग्नु भएको थियो, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। पोहोर सालको जुन किसिमको सहयोग मैले आइसिसीबाट पाएँ नि, आइसिसी र एनसिसीको सायद it was a joint program, first program थियो यो, हेर्नुहोस् आईडी कार्ड पोहोर साल हामीले गरेको। We learn a lot from both. आइसिसीले पनि हामीबाट धेरै कुराहरू सिक्नुभयो, हामीले पनि आइसिसीले कसरी काम गर्छ, what is the modus operandi भन्ने कुरा हामीले बुझ्यौँ। So that was a very fruitful endeavour, joint endeavour. त्यो इन्डेभरलाई, त्यो हाम्रो एक्सपिरियन्सलाई अझै एक्सटेन्ड गर्न सक्छौँ हामीले, we can work together. त्यसैले उहाँहरूलाई पनि म धेरै, आइसिसीका दाजुभाइहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कम्बाइन्ड एफर्टले नै यो इन्डेभर चाहिँ सक्सेसफुल हुन्छ, there is no question है। हामीले कम्बाइन्ड रूपले हामीले एक अर्कालाई साथ दिएर अगाडि बढेको खण्डमा अवश्य पनि हामीले हाम्रो कम्युनिटीलाई कुनै न कुनै किसिमको सामाजिक सेवाहरू प्रदान गर्न सक्छौँ र मलाई पुरा विश्वास छ हजुरहरू त्यसको लागि यहाँ जम्मा हुनुभएको छ। I have very good faith on you. Thank you very much.